तपाईँ यति बेला हेर्दै हुनुहुन्छ इन्द्र गाउँले युट्युब च्यानल। हामी यति बेला काठमाडौँको बसन्तपुर दरबार स्क्वायरमा आइरहेका छौँ। यहाँ तपाईँले तलेजु भगवानको मन्दिर देखिरहनु भएको छ। यो वर्षको एकचोटि महानवमीको दिनमा खुल्नेछ। त्यस्तै गरी यहाँ कालभैरव, बसन्तपुरको परिषदमै रहेको कालभैरव, जहाँ भक्तजनहरूको ठुलो आस्था र भरोसाको एउटा देवालय हो। त्यस्तै गरी एउटा मन्दिरै मन्दिरको सहरहरूमध्येको काठमाडौँ महानगरभित्र रहेको यस बसन्तपुर दरबार स्क्वायरमा हजारौँ भक्तजनहरूको दिनमा आउने जाने घुइँचोहरू रहिरहनेछ। यहाँ पृष्ठभूमिमा यहाँ हामीले धेरै धेरै यात्रुहरू आफ्नो आफ्नो गन्तव्यमा जाने आउने क्रम देखिरहेका छौँ। अहिले पर्यटकको सिजन त्यति नभएकाले दर्शकवृन्दहरू यहाँ आन्तरिक पर्यटकहरूको चाहिँ अलिक बाक्लो उपस्थितिहरू देख्न सकिन्छ। र यहाँ चाडबाडले छोड्दै गर्दा एउटा तिजको माहौल, कृष्ण जन्माष्टमीको माहौल, त्यस्तै गरी चाहिँ महानवमी, दशमी, त्यस्तै गरी यहाँ विभिन्न सांस्कृतिक पर्वहरूले चाहिँ अत्यन्तै धनी मध्येको सहरहरूमध्येको पनि एक धनी काठमाडौँ दरबार स्क्वायर, यहाँ मन्दिरै मन्दिरले भरिएको यस क्षेत्रमा आज हामी भूकम्पले ढले पछाडि उठेका यी देवालयहरू देखाउनेछौँ। यी देवालयहरूमा यात्रुहरू, यहाँ देवालयमा घुम्न आएका पर्यटकहरू यहाँ बसिरहनु भएको छ। हामीले पृष्ठभूमिमा देखेको यो दरबार स्क्वायर, यो आफैमा एउटा ऐतिहासिक दरबार स्क्वायर, जहाँबाट हाम्रो एउटा नेपालको संस्कृति कलालाई अझ उजागर बनाउनलाई यसले टेवा पुर्याएको छ। यो आजभोलि निकै सुन्दर सफा हराभरा देखिन्छ। यो बर्खाको समय भएर होला पानीहरू भुइँमा एकदम टिलबिल टिलबिल जस्तो देखिरहन्छ। यी ढलेर भूकम्पले ढलेपछि बनेका यी देवालयहरू आज सुन्दर सुन्दर देखेका छन्। यहाँ घुम्न आउने पर्यटकहरू, आन्तरिक पर्यटकहरू, बाहिरी पर्यटकहरू एकदम टहलिएर गफिएर बसेको हामीले पृष्ठभूमिमा देख्न सक्छौँ। यो निकै सुन्दर, निकै रमाइलो यो दृश्य। हामी यस्तै यस्तै तपाईँहरूलाई भिडियोहरू हाम्रो यस युट्युब च्यानल इन्द्र गाउँले युट्युब च्यानलमा हामी लिएर आउनेछौँ। यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर अझ थप कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ हामीलाई सल्लाह सुझाव दिनु भन्दै आजको यस भिडियोबाट म लगायत हाम्रो सम्पूर्ण युनिट बिदा हुन चाहन्छ।